छुट्टी त यहाँ त मेरो त 6 बजेतिर हुन्छ जहिले पनि।
ए 6 बजे।
यसकोलाई चाहिँ अलिकति यो क्यामेरावालाले अलिकति।
यो ठाउँको अझै विकास होस् भन्ने चाहन्छु।
हो भनेपछि यो नखाएको छ होइन? ओहो एकदमै। र हुन्छ हजुर, धन्यवाद, thank you. र यतापट्टि हाम्रो यतिखेर चाहिँ म यहाँनिर ठ्याक्कै श्रमदान चौतारीमा आएको छु र हाम्रो सबैजना हाम्रो बुवाहरू कहाँदेखि आउनुभयो? नमस्कार, कहाँदेखि आउनुभयो हजुरहरू?
हामी मोरङदेखि आएका, पथरीबाट।
मोरङदेखि आउनुभएको? ओहो, पथरीबाट घुम्नै आउनुभयो तपाईँहरू?
पथरीबाट घुम्नै आएका।
समूहबाट आउनुभयो कि केबाट आउनुभयो?
हजुर,
केही समूहबाट आउनुभयो कि केबाट आउनुभयो?
हामीलाई वार्डले ल्याएको।
ए कसले लिनुभएको?
वृद्ध
ज्येष्ठ नागरिक।
ए ज्येष्ठ नागरिक। ओहो, कतिजना आउनु भएको छ?
हामी पथरी शनिश्चरे नगरपालिका वडा नम्बर 7
हजुर हजुर हजुर
बाट आएको हो।
हजुर।
यो पथरी शनिश्चरे नगरपालिका वडा नम्बर 7 ले ज्येष्ठ नागरिक सम्मान कार्यक्रम अन्तर्गत
हजुर हजुर हजुर
यो तीर्थस्थलको पहिलो धाम बाह्र क्षेत्र धामलाईमा चाहिँ दर्शन गरेर अहिले हामी त्यहाँबाट धरान हुँदै हामी यो श्रम संस्कृति पार्क पनि जाने भन्ने हाम्रो निर्णय थियो।
हजुर हजुर हजुर। ए हजुर हजुर।
त्यो निर्णयअनुसार चाहिँ हामी यता हजुर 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 होइन, अहिले हामी चाहिँ बाह्र क्षेत्रबाट अलिकति
पिण्डेश्वरी, बुढासुबा, दन्तकाली जानुभयो होला होइन? ओहो
गइहालेका थिएनौँ, अब आउँदै मात्रै छौँ।
गाडी बिचमा भयो कि त्यसले गर्दाखेरि अहिले हामी चाहिँ यहीँ आएका छौँ श्रम संस्कृति पार्कमा।
ए हजुर हजुर। ए
अब यो हुँदै हामी अब कसो कसो हुन्छ यहाँ अब गाडी बिगा मान्छे लिने गएका छन्, त्यस्तै पनि हामी जम्मा 81 जना छौँ, गाडीको स्टाफसहित 81 जना छौँ।
हजुर हजुर हजुर। त्यसपछि माथि मन्दिर क्षेत्र जानुहुन्छ? हजुर। ए जम्मा जम्मी कतिजना आउनु भएको छ? 81 जना आउनुहुन्छ। 81 जना आउनुहुन्छ।
हजुर
ओहो, अनि कस्तो लाग्यो त यो ठाउँ तपाईँहरूलाई?
होइन, यो ठाउँ अब
अति
एकदम राम्रो छ,
हामीले
राम्रो।
राम्रो छ।
राम्रो छ।
सुनेको मात्रै थियो, तर अहिले चाहिँ यहाँ आएर हेर्दाखेरि साँच्चै नै यो चाहिँ जस्तो सुनेको त सुनेको भन्दा पनि
हजुर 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 हजुर।
अलिकति
अझ रमाइलो चाहिँ हामीलाई लाग्यो।
रमाइलो चाहिँ लाग्यो हजुरहरूलाई।
हजुर
भनेपछि यो तपाईँहरूलाई कतिसम्म थाहा होला भने चाहिँ यो चाहिँ हाम्रो भनौँ न दाताहरूले बनाइदिनु भएको चाहिँ यो के अरे नगरपालिकाको बजेट परेको छैन होइन?
हजुर यो नगरपालिकाको बजेट चाहिँ होइन, यो चाहिँ विभिन्न बाहिरको दाताहरू र यहाँको चाहिँ के भन्छ श्रमले बनिएको रहेछ होइन।
हजुर होइन। हजुर हजुर हजुर। श्रमले बनेको हो। हजुर हजुर एकदमै।
हजुर
भनेपछि अरू पार्कहरू पनि जानुभयो होला, अरू पार्क र यो पार्कमा कतिको फरक पाउनुभयो?
होइन, अरू पार्क पनि धेरै ठाउँ गइयो र गएका पार्कहरूमध्ये अहिलेको चाहिँ झन् जति यो
हजुर हजुर
आजसम्मको चाहिँ
नहेर्दाखेरि
हजुर। बस्नुभयो। हजुर
यहाँको नहेर्दाखेरि अन्त जाँदाखेरि राम्रो उहाँ थियो होइन, अब अझ यो हेरेपछि झन् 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 रमाइलो भन्ने देखियो।
हजुर। झन् राम्रो भयो। ओहो हजुर।
यहाँ चाहिँ पुराना सांस्कृतिक पुराना चाहिँ नि परम्पराहरू सँगालिएको ठाउँ, बटुलिएको ठाउँ
हजुर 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 हजुर
हजुर
देख्दाखेरि धेरै खुसी लाग्ने रमाइलो ठाउँ जस्तो लाग्यो।
हजुर हजुर
तर यतिको ठाउँमा गइएको रहेन रहेछ क्या।
हजुर हजुर चाहिँ यहाँ हजुर
जान त कस्ता कस्ता ठाउँमा गइयो गइयो, तर रमाइलोको लागि यसो हेर्न जाने हो भने समय लिएर आउनुपर्ने रहेछ।
गयो गयो।
यहाँ हामीहरू कुसाइमा समयमा आयौँ र पनि अब यसो दर्शनसम्म त पाइयो।
हजुर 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 पाइयो होइन? ओहो, अझै यहाँनिर चाहिँ हजुर पुरानो आफ्नो हाम्रो संस्कार संस्कृति
त्यो चाहिँ
हो
झल्किने खालका होइन प्रतिमाहरू।
हो
रहेछन्।
ओहो हजुर
त्यस्ता खालका देखेर चाहिँ नि अति राम्रो लाग्यो क्या मलाई चाहिँ। म अब के भन्नु र, अहिले त अब राम्रो गरी निहाल्नै भ्याएको छैन होइन, र पनि धेरै राम्रो लागेको, धेरै उत्साह।
हजुर हजुर हजुर। आरा धरान जानुभयो होला। हजुर। आरा काटेको हेर्नुभयो होला।
हेरी
ती सबै देख्दाखेरि त अति उत्तम लागेको त। त्यो
पहिला तपाईँहरूले काम गर्नुभएको थियो होला त्यस्तो? पहिला गर्नुभएको थियो?
तर चाहिँ आफूले नगरे पनि काटेको
गरेको नि,
ए हजुर हजुर हजुर
देखिएको थियो पहाडमा होइन।
गरियो पनि नि, गरेको हो पनि हो।
हजुर गरियो है। ओहो, र बुवाको नाम पनि भनिदिनुहोस् न।
लोकबहादुर कुँवर हो मेरो चाहिँ।
हजुर हजुर। र हाम्रो यता हाम्रो अङ्कलको नाम पनि भनिदिनुहोस्।
मेरो नरेन्द्र कुमार खड्का, मेरो पुर्ख्यौली घर, जन्मघर भोजपुर जिल्लाको हतुवागढी गाउँपालिका वार्ड नम्बर 1 मा पर्छ।
हजुर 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 हजुर
अहिले हाल चाहिँ बसाइँ सरेको क्रममा 2060 सालदेखि म यो पथरी शनिश्चरे नगरपालिका वार्ड नम्बर 7 लामाटोलीमा बस्दै आएको छु।
हजुर हजुर। त्यहाँको चाहिँ के हुनुहुन्छ तपाईँ यो संस्थाको?
यो संस्थाको म यो वडा नम्बर 7 को मेलमिलाप समितिको सदस्य हुँ।
हजुर सदस्य हुनुहुन्छ।
हजुर
हुन्छ हजुरलाई पनि धन्यवाद, thank you. हजुरहरू एकछिन फर्किँदै गर्नु।
नमस्कार।
र हाम्रो बुवाको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम चाहिँ हर्कबहादुर तिमसिना हो।
हर्कबहादुर तिमल्सेना। भनेपछि बुवा कस्तो लाग्यो यो ठाउँ हजुरलाई?
हर्कबहादुर तिमसिना। एकदम म त राम्रो लाग्यो। अब अहिलेसम्म आइएको थिएन, राम्रो लाग्यो।
हजुर हजुर
पहिलोचोटि आइयो होइन, देखियो एकदम।
हजुर हजुर। पहिला यो बाटो हिँड्नु त भएको थिएन होला तपाईँहरू?
यता आइएकै थिएन पहिलोचोटि हो।
हिँडेका थिएन, आइएकै थिएन नि, एकदम राम्रो लाग्यो।
ए आइएको थिएन। हजुर एकदम राम्रो लाग्यो है। र हजुरलाई पनि धेरै धन्यवाद बुवा। र हाम्रो बुवालाई कस्तो लाग्यो?
राम्रै लाग्यो नानी,
राम्रो लाग्यो। ओहो हजुर रमाइलो।
एकदम रमाइलो।
अनि चाहिँ हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो संसारमान लिम्बू हो, के अरे पथरी संसार 7 हो।
हजुर। ओ भनेपछि पहिला यो बाटो तपाईँहरू नुन बोकेर हिँड्नु भएको थिएन?
मेरो चाहिँ यो बाटो पर्दैन नि, उता इलाम हो।
ए उता इलामबाट यसरी भारी बोकेर चाहिँ हिँड्नुभयो होला होइन?
हिँड्यो नि, कति नुन बोकियो, कति के गरियो।
ओहो, नुन बोकियो होइन, यहाँनिर ढाकर बोकेको देख्दाखेरि तपाईँहरूलाई पहिला बोकेको यादहरू याद आएको छ होइन?
हजुर, पहिलेको याद आयो।
ओहो, एकदमै। र हुन्छ हजुर, धन्यवाद, thank you. र यतापट्टि हाम्रो आमाहरूको नाम पनि भनिदिनुहोस्। हजुरहरू कहाँदेखि आउनुभयो आमा? नमस्कार।
नमस्कार, हामी मोरङ पथरी वार्ड नम्बर 7बाट आएका मनमाया विष्ट।
आउनुभयो भने चाहिँ मनमाया विष्ट।
आज हाम्रो वडा अध्यक्षले घुमाउन ल्याउनु भएको।
ए हजुर हजुर। भनेपछि कस्तो लाग्यो यो ठाउँ हजुरलाई?
हामी उता 12 क्षेत्र रमाइलो लाग्यो। हामी आजभन्दा एक महिना अगाडि पनि घुमेर
हजुर, ए घुमेर जानुभएको थियो। ओहो, ल हजुर, आउनुभयो होइन।
फेरि आयौँ।
ल हजुरहरूलाई धन्यवाद।
सरले हजुर घुमाउन ल्याउनु भयो।
र हजुरको नाम पनि भनिदिनुहोस् न।
कृष्ण कुमार विष्ट, पथरी उही संसारे 7बाट आएको, पथरीबाट मोरङ।
हजुर हजुर, हुन्छ, हस् हुन्छ, हस्, thank you, धन्यवाद। हाम्रो बुवाको नाम पनि भनिदिनुहोस् न।
मेरो नरबहादुर बस्नेत, दोलखा जिल्ला, दोलखाबाट आएको, तर पथरी हो घर त।
हजुर, दोलखाबाट आउनुभएको। ओहो, पथरी हो घर चाहिँ।
अहिले पथरी आएको, उही
हजुर हजुर हजुर। ल हुन्छ बुवा,
संसरे 7 नम्बर वार्ड।
7 नम्बर वार्ड। ल हुन्छ बुवा, thank you. र यतानिर हाम्रो बुवाहरू पनि हुनुहुन्छ। बुवा नमस्कार।
नमस्कार, मेरो नाम रमेश दाहाल।
हजुरको नाम पनि भनिदिनुहोस् न, तपाईँहरू एउटै ग्रुप होला होइन? रमेश दाहाल।
हजुर,
ओहो, यो ठाउँ कस्तो लाग्यो त हजुरलाई?
यो ठाउँ हिजो सबैले माया मारेको, मान्छे यहाँ आउन डर लाग्ने ठाउँ अहिले सबैको आकर्षणको केन्द्र बनेको छ।
हजुर हजुर,
यहाँ हाम्रा पुराना संस्कृतिहरूलाई झल्काउने खालका, पुराना परम्पराहरूलाई स्मरण गर्ने खालका अत्यन्तै राम्रा कृतिहरू निर्माण भएका छन्।
हो हजुर हजुर,
यो एकदम प्रशंसनीय र उल्लेखनीय कार्य देख्यौँ।
हो
हामी यो देखेर हर्षित छौँ। यो ठाउँको अझै विकास होस् भन्ने चाहन्छौँ।
हो। भनेपछि
यो ठाउँको अझै विकास होस् भन्ने चाहन्छौँ।
योभन्दा अगाडि चाहिँ आउनु भएको थिएन?
योभन्दा अगाडि म यो जङ्गलै हुँदा माथि चाहिँ यो सर्दुको उकालो उता लेउतीको ओह्रालो हिँड्ने क्रममा मात्रै हो, त्यहाँभन्दा पछाडि यहाँ म आएको थिएँ।
ए हजुर हजुर, आउनु भएको थिएन। भनेपछि त्यतिखेर हिँड्दाखेरि अर्कै थियो होला होइन?
यो डरलाग्दो, एकदम डरलाग्दो ठाउँ थियो।
डर लाग्दो थियो। हजुर हजुर,
अहिले नै पनि त अब यो धरानको फ्याँकिएको ठाउँ हो नि त, तर आज आकर्षणको केन्द्र बनेको छ।
हजुर हजुर,
त्यसैले हामी खुसी छौँ।
एकदमै हजुर, खुसी हुनुहुन्छ। हुन्छ, हस्, thank you हजुरलाई पनि। र हाम्रो बुवाहरूको पनि नाम भनिदिनुहुन्छ? हजुर, आमाको पनि नाम पनि भनिदिनुहोस् न।
म गीता दाहाल।
गीता दाहाल।
म रुद्र प्रसाद घिमिरे, 25 7।
हजुर, ए पथरी 7.5। ल हाम्रो बुवाको नाम पनि भनिदिनु न।
7। म सेवाबहादुर रायमाझी, पथरी संसद साथ। हामी चाहिँ भ्रमणमा बुढा पार्टीहरू भ्रमण गएको थियौँ, 12 क्षेत्र भ्रमण गरेर आयौँ होइन।
हजुर हजुर,
12 क्षेत्र घुम्यौँ, त्यसपछि आएर चाहिँ एउटा गाडी बिग्रियो, दुईवटा गाडी थियो। अनि एक समूह चाहिँ यहाँ आइरहेको छौँ, अर्को समूह अलिक तल हुनुहुन्छ।
ए हजुर हजुर
भ्रमण गर्नु साह्रै विकास भएछ। यो हर्क साम्पाङको देनलाई हामी धेरै के अरे मान्दछौँ।
हजुर, मान्नुहुन्छ।
यसरी नै नेताहरूले अरू पनि विकास गरून्। हाम्रो चाहिँ
हो हो,
यस्तै गरेर विकास गरिदियो भने देश बढ्नेछ।
मनसाय यस्तो हो।
हजुर, एकदमै
हर्क साम्पाङको योगदान के अरे हामीले टिभीहरूमा हेर्थ्यौँ, तर पनि यहाँ आएर स्वयं हेऱ्यौँ कि साह्रै
हर्क साम्पाङ रवि लामिछाने यस्तै माथि आउनुभयो।
हजुर, साह्रै राम्रो लाग्यो है।
राम्रो लाग्यो हामीलाई, साह्रै राम्रो लाग्यो। यसरी नै नेताहरूले यस्तो काम गरिदियो भने हामी धेरै खुसी हुनेछौँ क्या।
हजुर, एकदमै, हो हो,
यस्तै काम होस् र नेताहरूले चाहिँ जनताको कुराहरू बुझेर काम गर्नेदेखि हामी धेरै खुसी हुनेथ्यौँ।
एकदमै बुवा, हजुरलाई धन्यवाद, thank you.
हस् त, हस् त, धन्यवाद, धन्यवाद।
ल धन्यवाद। हाम्रो बुवालाई चाहिँ कस्तो लाग्यो?
मलाई एकदम राम्रो लाग्यो होइन, यो कला संस्कृति राम्रो लाग्यो होइन।
राम्रो लाग्यो। हजुर, हो हो, हजुर हजुर
यस्तै यस्तै गरेर चाहिँ उन्नति भएर जाओस्, नेपालमा संस्कृति बढोस् होइन, सबैतिर यस्तै गरेर पर्यटन आउने होस्, सबैतिर नेताहरूले यस्तै गरिदिउन्, यस्तै प्रगति गरिदिने पनि प्रगति गरिदिने यस्तै गरेर।
हजुर हजुर, एकदमै बुवा, हजुर हजुर, हुन्छ, धन्यवाद।
यो हर्क साम्पाङकै धन्यवाद, हर्क साम्पाङलाई हजुर, मेरो रुद्रप्रसाद घिमिरे, पथरी 7.5।
हुन्छ, हजुरको नाम चाहिँ बुवा? हजुरको नाम चाहिँ? रुद्रप्रसाद घिमिरे। हुन्छ, हस्, thank you. तपाईँहरूको परिवार सबैजना धन्यवाद, thank you.
म
र उहाँहरू चाहिँ घुम्न आउनु भएको रहेछ, भनौँ न वृद्ध एउटा भनौँ न टोलीबाट चाहिँ उहाँहरूलाई घुमाउन ल्याउनु भएको रहेछ। र यहाँनिर हाम्रो बुवाहरूले बजाउँदै हुनुहुन्छ। ल बज्दो रहेछ बुवा, हाम्रो बुवाले ल बज्दो रहेछ। ल भनेपछि त ए हजुर हजुर, ए हजुर,
यो हामीहरू चाहिँ पथरी सञ्चय वार्ड नम्बर 7, वार्ड नम्बर 7को कार्यालयबाट घुम्नु भनेर आएको, जेष्ठ नागरिकलाई घुमाउनु भनेर ल्याएको। म चाहिँ अब त्यहाँको एउटा
त्यहाँको अध्यक्ष हुनुहुन्छ? अध्यक्ष हुनुहुन्छ?
अध्यक्ष पनि हुन्छ, अध्यक्ष चाहिँ उहाँ हुनुहुन्छ, हामी त
ए हजुर हजुर, अध्यक्ष चाहिँ को हुनुहुन्छ? गइसक्नुभयो?
अध्यक्ष उतापट्टि हुन्छ, हाम्रो उद्धव बस्नेत हुनुहुन्छ।
ए हजुर हजुर। भनेपछि यो ठाउँ कस्तो लाग्यो त हजुरलाई समग्रमा?
यो ठाउँ एकदमै राम्रो लाग्यो। यो म चाहिँ दोस्रोचोटि हामी त दोस्रोचोटि हो यहाँनिर आएको।
ए हजुर हजुर,
हजुर, यहाँनिर ल एभरेजमा भनिदिनु न 20-25 जना, 20 जना जति होला हौ, 15-20 जना।
ल ल हुन्छ बुवा, हजुरलाई राम्रो रमाइलो लागेको छ।
ल त ल।
हुन्छ, सबैजना तपाईँहरूको परिवार सबैजनालाई धन्यवाद है। ल घुम्न आइदिनु भयो होइन, thank you, धन्यवाद। ल ल यसरी चाहिँ हाम्रो वृद्धहरूलाई चाहिँ घुमाउन ल्याउनु भएको छ। पथरी सनसरीबाट चाहिँ सातबाट चाहिँ उहाँहरूलाई घुमाउन ल्याउनु शमशेर पार्क र बडा क्षेत्र हुँदै धरानको शमशेर पार्क पनि आउनु भएको छ। र यसै गरेर यहाँका पार्कमा बनेका संरचनाहरू देखेर उहाँहरू धेरै खुसी हुनुभएको छ, किनभने पुरानो संस्कार संस्कृतिलाई झल्काउने खालको हो रहेछ भनेर भन्नुभएको छ। निकै खुसी हुनुहुन्छ र अरू पार्कभन्दा निकै डिफ्रेन्ट पनि देख्नु भएको छ। ल बिरामी हुनुहुँदो रहेछ, त्यो पनि घुम्न आइरहनु भएको छ। हाम्रो रेलिङको काम भइरहेछ, यो चौतारी ढोकहरू हो। यसरी चाहिँ यहाँनिर काम गर्दै हुनुहुन्छ हाम्रो दाजुहरू, यहाँनिर यसरी हेर्दै हुनुहुन्छ।
तल त्यो पानी जुरुर हुन्छ नि हो त्यो छेउमा।
यो चाहिँ हाम्रो यो रेलिङको कलर गरिसक्नु भएको छ। यहाँनिर यो खालको कलर, वाउ ल दामी देखिँदो रहेछ। यहाँनिर फलाइ चाहिँ यसरी ब्रेन्चीहरू पनि तयारी गरिसक्नु भएको छ, रङ रोगन गरेर। यतापट्टि गमलाहरू पनि कलर गरेर रेडी गर्नु भएको छ। यहाँनिर कलर गर्दै हुनुहुन्छ। ल है, ल यसरी यहाँनिर घुम्न आउने पर्यटकहरू हेर्दै हुनुहुन्छ। र आरा काटेको हाम्रो ल धरानको पहिचान आरा धरान भएछ है दाजु। वाउ ल रेलिङ बसेर झन् कलर गरिसक्नु भएको छ। ए यही कलर बस्छ तलैसम्म। Final colour.
Final colour यही हो, गमलाको त्यही हो।
ए ए कस्तो दामी देख्छ होइन कलर म्याच। यहाँनिर गमला
हेर्नुपर्छ त्यो यो हाम्रो धुपी अनि यसो कलर तलको त्यो क्या त नि कस्तो राम्रो देखेको छैन त, हेर त।
कुन चाहिँ?
यो हाम्रो अब रोशन सरले यो कलर म्याच भइरहेछ नि त, त्यो बस्ने फर्निचर अनि बाटो कालीबाट सब कस्तो म्याच गरिरहेको छ क्या,
ए अँ कलर म्याच भएछ होइन, ठ्याक्क फलैजा, त्यसपछि अनि रेलिङ, त्यसपछि बाटो होइन, त्यसपछि टाली ब्लक, कस्तो म्याच गरेर कस्तो राम्रो देख्छ नि दाजु।
राम्रो देखेछ।
भनेपछि फाइनल कलर गमलाको चाहिँ यही हो रे दाजु।
यो रेड अनि येल्लो अनि पर्पल ग्रिन के भन्छ यसलाई,
रेड येल्लो एकदमै दाजु। पहिला यो ठाउँ कस्तो थियो कस्तो भइसकेको छ होइन,
दामी दामी। ए हेर्दा हेर्दा चमत्कार तारामा पुगे जस्तो भइसक्यो, चमत्कार।
हेर्दा हेर्दै चमत्कार भइसक्यो है दाजु।
हेर न कस्तो टाइम आएको छ अनि म यहाँ अब
यस्तो हुन्छ भने तपाईँले पनि सोच्नु भएको थिएन होला। यही ठाउँमा बसेको कति वर्ष भइसक्यो होइन दाजु, हेर्नु न।
कल्पना पनि सोचेको ओ मेरो यत्रो वर्ष भइसक्यो, त्यही त नि यस्तो हुन्छ सोचेकै छैन नि।
अनि सोचेको थिएन पहिला यो घर नै कस्तो थियो भन्नु न होइन दाजु,
कति है झल्लङ्ग भूत बङ्गला, सबले भूत बङ्गला भन्छ।
भुङभूत बङ्गला थियो होइन।
यहाँ आउनु डराउँथ्यो, हामी त डराउँथ्यौँ आउनुलाई, तर्साउँछ भनेर।
ए हे हजुर हजुर एकदमै। म चाहिँ धेरै परिवर्तन भएको छ है,
धेरै परिवर्तन, कति परिवर्तन भयो भयो। मान्छेहरू कति रमाउँछ नि आएर, कति खुसी, यति राम्रो भयो, यति संरचना यति राम्रो भयो भनेर
कति खुसी हुनुहुन्छ होइन, बुढाबुढीदेखि लिएर केटाकेटीहरू सबै आउनुहुन्छ होइन।
केटाकेटीदेखि लिएर सबैजना।
एकदमै दाजु। ल हुन्छ दाजु, धन्यवाद।
धन्यवाद, नमस्कार।
यहाँको चाहिँ हाम्रो सिसिटिभी क्यामेरा चाहिँ कता छ दाजु?
त्यहाँ मनी कन्ट्रोल रुमै छ त भित्रै
ए त्यहीँ छ। ओहो, अनि चाहिँ त्यहाँ चाहिँ ए एकचोटि यहाँनिर हाम्रो control room, CCTV camera room पनि यतापट्टि रहेछ र हाम्रो दाजुले यहाँनिर देखाउँदै हुनुहुन्छ कुन कुन ठाउँको रहेछ, थोरै अलिकति हेरौँ जानकारी दिन्छु दाजुले।
चलिरहेको छ।
रुम चाहिँ के छ यो रुमभित्र चाहिँ?
त्यो सरसामान चाहिँ उयोहरू
ए ए ए ए ए ल राम्रो राम्रो रहेछ त यहाँ त ठाउँ त है। ल कुन कुन ठाउँको दाजु?
अब सुरुबाट देखाउनु।
हजुर
यो भयो प्रवेशद्वार।
प्रवेशद्वार। यहाँ कहाँ को को आयो भनेर त्यहाँदेखि देखिन्छ।
आज ढोल नाच पनि हुँदो रहेछ हौ यहाँनिर,
ए कतानिर यो?
ए पुलमाथि सचेत धरान
ए ल ओहो ढोल नाच हुँदै रहेछ है।
उताबाट
ल ल ओहो ल राम्रो
मितिरी पुलसम्म आउँदै हुनुहुन्छ।
आउँदै हुनुहुन्छ होइन। त्यसपछि यसरी नै चौतारी।
त्यसपछि
एसएनएस चौतारी घुम्दै हुनुहुन्छ।
यसमा चौतारी घुम्दै हुन्छ,
ए त्यहाँको काउन्टरबाट देख्दो रहेछ होइन?
काउन्टर पनि देखिन्छ त्यहाँबाट।
त्यसपछि
त्यसपछि यो चाहिँ यो छ नि यो बेबी पार्क, यसकोलाई चाहिँ अलिकति यो क्यामेरावालाले अलिकति गडबड गर्दैछ लागेको छ, अलिकति ढिलो चल्ने अनि छिटो खोल्ने ढिलो खोल्ने, यो चाहिँ अलिकति गडबड गर्दैछ, यस्तो बिस्तारो स्लोमा हुँदैछ क्या।
हजुर। ए अँ ए ए अँ अँ यो कुरा जानकारी दिनुभएको छ कि छैन?
जानकारी दिइसकेको छ, अब फेरि उहाँहरूले चाहिँ अलिक के आएको छैन, हेरौँ अब कहिले गरिदिन्छ।
ए गोर्खा चौतारी, वाउ गोर्खा चौतारी यो प्रवेश यता अगाडिको होइन?
त्यहाँबाट चाहिँ नि फेरि हामी आयौँ गोर्खा चौतारी। गोर्खा चौतारी प्रवेश
त्यसपछि हाम्रो गोर्खा चौतारीको बाटो पनि छ क्यारे?
बाटो गोर्खा चौतारी, यहाँनिर तोप राखिएको छ हिजो तोप।
हिजो राखेको तोप
अब त्यहाँबाट आयौँ भने आराधरान
आराधन। ओहो ल, प्रष्टै देखिने रहेछ नि त यहाँनिर।
फर्स्ट
भने चाहिँ कसैले केही गर्नु बिगार गर्नु नपाउने रहेछ है दाजु? चिटिक्कै छिरिक्कै।
छिरिक्क तल माथि ब्याक अगाडि सबै, यसको राति 24 घन्टा कसले के गर्यो सबै अगाडि पछाडि सबै हेर्नु मिल्यो। त्यहाँबाट गयौँ हामी निशाने क्षेत्र, आराधनाबाट निशाने गयौँ।
ए उता निशाने भनेपछि त्यहाँदेखि कहाँसम्म देखिन्छ दाजु यो ठाउँ चाहिँ?
त्यहाँबाट हाम्रो माथिसम्म देखिन्छ। अनि यहाँनिर आयौँ हामी, यहाँ दिदीबहिनीहरू काम गरेर आउँदै हुँदैछ।
ए फर्किँदै हुनुहुँदो रहेछ ल यहीँबाट होइन? ल फुलेछ भनेर हेर्दै हुनुहुँदो रहेछ।
यहाँ तर्सम तर्सम
तर्साउनु त दाजु ल।
सर्प पुर्नुपर्छ। ए पूजा पूजा सर्प पुर्ने, सर्प पुर, सर्प पुर्नुपर्छ है।
ओ नाच्दै सर्प छ त्यसमा
सर्प छ, सर्प पुर्नुपर्छ है।
ल।
सर्प सर्प
ए कसले के गर्छ भनेर सबै थाहा हुँदो रहेछ होइन? त्यहाँ माइकिङ तपाईँले अस्ति कुरा गर्दै हुन्थ्यो, त्यो माइकिङ चाहिँ यही हो भने चाहिँ त्यहाँनिर ऊ नाच्दै हुनुहुन्छ।
सबै ए
ए ए ए ल हजुर,
यहाँ सबै। अब यो चाहिँ अब प्रविधि चाहिँ धेरै राम्रो। अब यो भनेको चाहिँ अब सबै को कोले के गर्यो, खोलातिर कहाँ कहाँ छिरो यसरी जक्छ गऱ्यो भने सबै यहीँबाट।
धेरै राम्रो छ है दाजु। ए खोलातिरको चाहिँ कहाँ छ दाजु खोलाको चाहिँ?
अब त्यहाँबाट हामी यो भने माछापुच्छ्रे हेर्नु त, माछापुच्छ्रे एरिया यो निशाने पनि देखियो पारी, यो माछापुच्छ्रे एरिया पनि देखियो, यो जुम गर्दै हेर्नु पनि मिल्छ।
हजुर हजुर
त्यहाँबाट हामी खप्तरमा आयौँ। खप्तर भनेको दोकान, खप्तरमा यो खप्तर एरिया यहाँको पनि सबै देखियो।
ए अँ
यता सर्दो खोला खर्दो खोला गएको पनि देख्यो, सर्दो खोला पनि गएको देखियो होइन, यताको बोट बिरुवा पनि देखियो। त्यहाँबाट आयौँ भने हामी कञ्चनजङ्घा
भने चाहिँ पर चाहिँ अलिकति 4-5 ठाउँ गर्छ भने चाहिँ यहाँ अलिक धेरै रहेछ होइन?
धेरै छ। अब त्यहाँबाट आयौँ हामी धौलागिरी जाने बाटो, यो पारिपट्टिको यो रातो पुल एरिया, यो सर्दो खोला यसरी यहाँनिर इन्ट्याक्ट छ।
ओहो अँ धौल पारिपट्टिको। अँ ल पारिपट्टि।
यहाँबाट चाहिँ पानी जम्मा गरेर ल्याउँछ, यहाँनिर इन्ट्याक्ट छ। यो यता धौलागिरी चाहिँ गएको पनि देख्यो, माथि माथि टावर गएको पनि देख्यो, यता रातो पुल गएको पनि देख्यो।
ए देखियो कता कता जान्छ?
यो खोलातिर कता कता छिरिएकोहरू केटाकेटी खेलेको पनि यहाँबाट देख्यो।
ए देखियो नि।
यहाँबाट माइक गरेर उहाँहरूलाई सचेत गराउनु सकियो।
सकियो होइन एकदमै दाजु। ल लास्ट यति नै होला होइन?
लास्ट यति छ।
ल हुन्छ दाजु, धन्यवाद।
ल धन्यवाद।
र आज हेर्न पाइयो, हाम्रो दर्शकलाई पनि देखाउन पाइयो।
ल
Thank you दाजु। यो चलिरहन्छ होइन हाम्रो यो एकचोटि हाम्रो उसको चाहिँ हेरौँ ढोल नाचेको त के अरे हाम्रो
चलिरहन्छ 24 घन्टा। ढोल नाचेको हेर्ने एकछिन ल, यसले पनि देखाउँछ हौ
ढोल नाचेको। ए ए अँ ल कतानिर
नि, यसले देखाएन रहेछ।
यो त रोज गार्डन
यसले मितिर पुलहरू सबै देखायो। यहाँ ढोल नाचेको यहाँ थिएन त, यसले पुलबाट देख्यो, हामीले पुलबाट देखिँदो रहेछ।
होइन? के अरे उसमा पारिपट्टि होइन त्यो के अरे भ्यू टावर सकियो?
अनि ढोल नाच सक्यो। ए यहाँ छ नि त, यहाँ घुम्दै हुन्छ।
ए यहाँ घुम्दै हुनुहुन्थ्यो होइन? ल एकदमै ल दाजु
त्यहाँबाट यता आइसक्नु भएछ।
चौतारीमा उता हेर्नु दाजु हाम्रो रोज गार्डनमा ऊ तल रोज गार्डन, रोज गार्डन यो त एसएनएस चौतारी भइहाल्यो ऊ त्यो।
कहाँ यसमा
ल रोज गार्डन फर्स्टै देखिने रहेछ, पारिपट्टि आइसक्नु भएछ होइन?
यहाँ आउँदै हुँदैछ, यहाँ आउँदै हुन्छ।
ल ल दाजु धन्यवाद देखाउनु भयो हजुरलाई धेरै धन्यवाद। दर्शकहरूले पनि हेर्नुभयो, सबैतिर ठाउँ देखिँदो रहेछ।
धन्यवाद,
ल धन्यवाद दाजु हजुरलाई। ल ल thank you.
ल धन्यवाद, ल welcome welcome.
ल ल दाजु ल।
यतापट्टिको सकियो भन्दा हुन्छ। त्यहाँनिर अलिकति यो नालाको काम त्यहाँभित्र बाँकी छ, अब त्यो पनि हामी सक्छौँ। अब अझै काम त यहाँ के बढेको बढै छ। अब यहाँबाट चाहिँ हाम्रो व्हिल चेयरको बाटो उता जान्छ। यो भाग सबै कङ्क्रिट सिधै ऊ पर जान्छ। यो त्यो नम्बरीहरूको यताबाट इन्ट्रेन्स छ नि, त्यहाँ गएर जोडिन्छ यो बाटो।
यो नम्बरी हटमा
अनि यहाँ यो काम चाहिँ बढेको बढै छ कि यहाँ कहिले नसकिने हो।
कामले कहिले नसकिने।
सकेर जाउँ भनेको एकपछि अर्को थपिएको थपिए है, थपिएको थपिए छ।
हजुर, काम सक्नेको कुरै छैन
काम सक्ने कुरै छैन, एउटा सक्यो फेरि अर्को, त्यसो हुँदैछ।
र समग्रमा काम पनि हुँदैछ, काम थपिँदै पनि छ, सकिँदै पनि छ होइन।
अब सक्ने सकिँदै जान्छ, थपिने फेरि नयाँ बनाउँदै जाने हो, त्यस्तै छ अहिले चलिरहेछ। त्यसरी नै भए पनि अब गर्ने काम यहीँभित्रको यो पार्कभित्रको कामलाई चाहिँ जसरी हुन्छ हामी सकेर सक्दो राम्रो सबैले मनपर्ने होइन, सबैको सल्लाह सुझावको साथमा हामी काम गरेका छौँ, ताकि भोलि कुनै पनि विवादित नहोस् भन्ने हिसाबले सबै काम सबै हामीहरूले संयुक्त रूपमा प्राविधिकदेखि लिएर सञ्चालक समिति सबैको सल्लाह सुझावबाट नै अगाडि बढिरहेछ।
हो हो
त्यसो भयो भने भोलि गएर कन्ट्रोभर्सी हुँदैन, त्यो छ, त्यसरी गरिरहेछौँ।
हो हो।
ल
र दैनिकै काम भइ नै रहेको छ। हामीले पनि
पऱ्यो नि, हामी यत्रो दुःख गरेर मात्र घामले पोलेर टल्किसक्यो।
है रङ फेरिसक्यो।
पहिला कस्तो हुन्थ्यो होइन, अहिले
रङै अर्को भएछ। यो हेर्नु नि,
ल यहाँ
यही नै प्रत्यक्ष।
यहीँ छ यो फरक, ए
ल
ल उहाँले देखाउँदै हुनुहुन्छ।
प्रत्यक्ष फरक यस्तो छ।
ल जानकारीको लागि धेरै धेरै धन्यवाद होइन।
हुन्छ,
छुट्टीको समय पनि भइसक्यो र पनि हामीले थोरै समय चाहिँ
छुट्टी त यहाँ त मेरो त 6 बजेतिर हुन्छ जहिले पनि।
ए 6 बजे र अरूको चाहिँ 5 बजे नै, तपाईँको चाहिँ किन 6 बजे? अरूले सकेर पनि
होइन, अनि 5 बजे सकेर पनि त्यो अन्तिममा कहाँ कहाँ कता के सामान छुट्छ यताउति छोपछापको कुरा, बर्खा लाग्यो पानी आउँछ, सही ठाउँमा सबै छोपछापहरू गरे गरेन सबै अन्तिमसम्म हेर्नुपर्छ नि।
एकपल्ट हेर्नुहुन्छ। हो हो, त्यसो भने यताबाट जाउँ न।
ल हजुर, मनबाट भिडियो अन्तिम समय साथमा हजुरलाई धेरै धन्यवाद भन्दै यस भिडियो बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।